अहिले नेपालको यो सेन्सर बोर्ड असाध्यै कडा भएर आएको छ। एकचोटि इन्डियाको आमिर खानले नि भन्थ्यो, सायद संसारमा सबैभन्दा कडा सेन्सर बोर्ड छ भने अब नेपालमा रहेछ, र उहाँले माफी पनि माग्नुभएको थियो एउटा के फिल्ममा। त्यसले गर्दाखेरि अब त देशमा धेरै परिवर्तन नै आयो, तर परिवर्तन आयो भन्दैमा समाज, देश, जाति, धर्मलाई चाहिँ तपाईँको तल पारेर त्यसको विरोधमा गर्ने होइन, तर अलिकति हामी अलिकति खोक्लो हुने हो कि पछिल्लो टाइममा अलिकति सेन्सर बोर्ड चाहिँ अलिक कडा भएको जस्तो महसुस भएको छ। किनभने मैले भर्खरै पनि सेन्सर गरेँ चलचित्र।
भारतीय चलचित्रको निर्बाध आगमन, निर्बाध प्रदर्शनले नेपाली चलचित्रलाई मार परिरहेको छ। एउटा त्यो बारम्बार बोलिरहेको छौँ। अब त्यतातिर हामी नजाउँ। अहिले भारतमा हाम्रा नेपाली चलचित्र गयो भने जुन किसिमको भन्सार शुल्क लाग्छ हो, त्यही किसिमको भन्सार शुल्क कमसेकम भारतीय चलचित्रलाई नेपालमा लगाइदियो भने कमसेकम नेपाली चलचित्रले अलिकति संरक्षण पाउँछन् कि भन्ने एउटा मेरो, म चाहिँ श्रमिक हो। जस्तो अघि हाम्रो अध्यक्षज्यूले, निर्देशक समाजको अध्यक्षज्यूले भन्नुभयो, सङ्घ संस्थाका नि आफ्ना आन्तरिक विभिन्न समस्याहरू, यो श्रमिकको आधारमा मैले यी कुरा व्यक्त गरेको हुँ। यो त्यो एउटा प्राथमिकतामा राख्नुपर्छ र हामी थुप्रो निर्माताहरूले समस्या पाइरहेका छन् भारतमा चलचित्र चलाउँदाखेरि। त्यही रूपमा त्यही उहाँ हामीले जसरी भन्सार शुल्क उहाँ हामी तिर्छौँ, यहाँ पनि त्यसै लाग्ने त्यो हुन्छ। अनि अर्को विकास शुल्क, नेपाली चलचित्रको प्रवर्धन अहिलेसम्म कसले गरेको छ भने भारतीय चलचित्र चलाएर आएको विकास शुल्कले गरिदिरहेको छ क्या। त्यो कमसेकम कि त्यो विकास शुल्क अलिकति बढाइदिनु पर्यो। त्यो कुरो पनि म श्रमिक भएको कारणले यो कुराहरू राखेँ।
हामीले विशेष गरी चलचित्रको कानुन बनाउँदाखेरि चाहिँ मुख्य पाँचवटा कुरालाई ध्यान दिनु पर्यो। पहिलो, हामी सर्जकहरू, हामी निर्देशकहरूको अभिव्यक्तिको स्वतन्त्रतालाई ख्याल गर्नु पर्यो। त्यो जुन अघि हामी सेन्सरको कुराहरू गरिरहेको थियौँ होइन, त्यसमा ध्यान दिनु पर्यो भन्ने हाम्रो एउटा चाहिँ राय सुझाव छ। त्यसै गरी एउटा यहाँहरूले एकदमै बुझिदिनु पर्ने कुरा चाहिँ के हो भने, यो अहिले दुईजना अग्रजहरूले छुटाउनु भएको छ, हाम्रो यो अघि केपी सरले चाहिँ भन्नुभयो सांस्कृतिक उत्पादन भन्नुभयो, कुनै समय कालखण्डमा त्यसलाई सांस्कृतिक उत्पादनको रूपमा चाहिँ हामीले त्यसलाई मान्ने गरेका छौँ र अहिले पनि मानिरहेका छौँ। तर अहिले समयले यस्तो परिवर्तन ल्यायो, सिनेमाले यति ठुलो अर्थतन्त्रलाई धान्न थाल्यो, यति ठुलो रेभुलेसन ल्याउन थाल्यो, हामी एआईको युगमा प्रवेश गरिरहेछौँ भने अब यो सांस्कृतिक र व्यावसायिक उत्पादन पनि हो। यसलाई यहाँहरूले सांस्कृतिक मात्रै नभनेर सांस्कृतिक र व्यावसायिक उत्पादनको रूपमा चाहिँ यसलाई हेरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ राय सुझाव छ, अनुरोध छ होइन। अनि त्यसपछि हामी चलचित्रकर्मीहरूको कानुनी सुरक्षा र श्रमको अधिकारको सुरक्षा हुनु पर्यो यो कानुन बनाउँदाखेरि भन्ने, त्यसमा ध्यान दिनु पर्यो भन्ने छ।
सेन्सर बोर्डको कुरा छ होइन, सेन्सर बोर्डलाई त तपाईँको नेपालमा यो म चाहिँ सेन्सर अब आफू पनि सेन्सरमा गइरहेको हुन्छ नि त, सेन्सरमा जाँदाखेरि सिनेमा सेन्सरको जुन पद्धति छ, जुन तरिका छ, त्यो तरिकालाई भोग्नु पर्दा, देख्नु पर्दा होइन, भोग्नु पर्दा म कुनै पनि लोकतान्त्रिक मुलुकमा बसेको नागरिक होइन भन्ने अनुभूति मलाई हुन्छ। म मान्यजीहरूलाई अलिकति राम्रैसँग आग्रह गर्न चाहेँ, यो कुरा हामी त अब त तपाईँको रत्न पार्कमा अथवा माइतीघर मण्डलामा त्यो पाल टाँगेर बस्न मात्रै बाँकी छ।
चलचित्र यस्तो छ कि अहिलेसम्म हाम्रो यहाँ हाम्रो नेपाली सिनेमा हलहरूमा लाग्दाखेरि त्यसको विकास शुल्क लाग्दैन, कर छुट छ। तर राज्यले एउटा संरचना चाहिँ दियो, तर राज्यले लगानी नै गरेन। चलचित्रमा राज्यको लगानी छैन। के भन्छ भन्दा चलचित्र चलाऊ, त्यो चलचित्रबाट उठेको करले तिम्रो क्षेत्रको विकास गर भन्छ। नेपाली सिनेमामा विकास शुल्क छुट फ्री छ भनेपछि विदेशी सिनेमाको विकास शुल्क आउँछ, अनि विदेशी सिनेमा हलमा चलाएर विदेशी सिनेमाबाट उठेको करले नेपाली सिनेमाको विकास गर भनेर राज्यले भनिदिएको छ। त्यसो हो भने त बढीभन्दा बढी सिनेमाको विकास गर्न बढीभन्दा बढी पुँजीको आवश्यकता पर्छ। बढीभन्दा बढी पुँजी के गरी आउँछ त भन्दा विदेशी सिनेमा चलाएरै आउँछ त। भनेपछि विदेशी सिनेमैलाई प्रमोसन गर्नुपर्ने होला नि त। भनेको अहिले यस्तो यो विरोधाभासपूर्ण अवस्थामा हामी छौँ।